हाम्रो त छैन, हाम्रो चाहिँ एकदम राम्रो छ। हाम्रो बस पनि राम्रो छ, ठेकदार पनि राम्रो छ। जुन बेला भन्यो त्यही बेला पैसा दिन्छ होइन। अब हामीहरूलाई चाहिँ यहाँ चित्त बुझिरहेको छ, त्यही भएर काम गर्दै आइरहेको छु। अब सरकारले चाहिँ केही आशै छैन होइन। सरकारलाई भनेर पनि केही गर्न त गर्दै गर्दैनन् होइन। अब हामीहरूले जति पनि सरकारलाई जेसुकै भने नि सरकारको जे मनमा आउँछ त्यही गर्छन्। अब त्यही एमसिसीको हेर्नुहोस् न, त्यत्रो जनता पुरै देशैवासीले सबैले विरोध गर्दा पनि पास भइयो, तर जनताले के गर्नु सक्यो? के गर्न सकिएन। मलाई चाहिँ जहाँसम्म के जस्तो लाग्छ, अहिलेका जति पनि बुढापाका नेताहरू छन् नि, उनीहरू जबसम्म हट्दैन, नयाँ युवा जबसम्म आइँदैन तबसम्म देशको हालत यस्तै नै रहनेछ। होइन, नयाँ पार्टीको कुरा होइन के, यसमा पार्टीले चाहिँ देश बन्ने होइन, व्यक्तिले बनाउनु पर्ने हो क्या। जुन व्यक्ति राम्रो भयो देशको लागि चाहिँ के गर्छु मरिमिटे गर्छु भन्ने जुन सोच राखेको हुन्छ नि धारणा, त्यसले मात्रै गर्न सक्ने हो। नभए त पार्टीले अब हामी जनतालाई त उल्लु बनाउँछन् नि, हामीलाई त देखाउँछन्, ए यो पार्टीले आन्दोलन गरे, त्यसले जुलुस गरे, यहाँ तोडफोड गरे, यो गरे, त्यो गरे, तर आखिरमा त्यो सबै पार्टी हुने एकै ठाउँको हो क्या उनीहरू। हामी मात्रै बाहिरीलाई चाहिँ हामीलाई केही थाहा हुँदैन, भित्र त उनीहरू सबै एउटै पेट हो क्या।